यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ गोमन सर्प, नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा। गाउँघरमा चाहिँ यसलाई नाग भनेर चाहिँ पूजा गरिने गरिन्छ। हजुर,
के खाएको रहेछ नि?
यसले खै के खाएको छ?
बाइक सबै हानेको।
बोरा भएर त्यो
भिडियो बनाइ।
ए खै
भाइ, यहाँ छ कि?
अहिले चाहिँ कहाँ
ऊ यहाँ गएको छ, उयो छ नि यो।
देखिन्छ?
ए, बाहिरै छ नि।
अनि यहाँबाट हेर्नु।
होइन, उहीँ गएर देखेको।
उहीँ गएर हेरेको।
यता, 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 यता। ओ भाइ, यता, यता, यता।
जानु न, देखाउनु जाऊ न उमेश।
बोरा ल्याउ न एउटा।
बोरा चाहिन्छ।
बोरा आएर गीता।
त्यो छ?
यहाँ जुम गरेर देखा त। यो डुल्लो छ है क्या त्यहाँ?
ठुलो छ नि भाइ।
जुम गरेर देखा त। यता देखा। र साथीहरू, हामी चाहिँ यति बेला उर्लाबारी कति नम्बर हो यो? उर्लाबारी 4 नम्बरमा छौँ। यो घरदेखि अघि चाहिँ घरभित्रै थियो अरे, अहिले चाहिँ यता आएर बसेको रहेछ। र यहाँ फेरि घरदेखि बाहिर गएर किन सर्प समाइस् भन्नु होला, त्यो विषयमा चाहिँ अहिले उहाँहरूसँग म कुरा गर्छु। पहिले चाहिँ यसलाई म समाउने छु है। यसले के मजाले खाएर बसेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ गोमन सर्प, नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा। गाउँघरमा चाहिँ यसलाई नाग भनेर चाहिँ पूजा गरिने गरिन्छ। हजुर,
के खाएको रहेछ नि?
यसले खै के खाएको छ?
बाइक सबै हानेको। के खाएको छ भाइ यसले?
बाङ्गो पनि।
भाइ, टोक्छ है।
ल, उता निकालौँ ल यसलाई। ल, उतै ल्याउँ ल, उतै निकालौँ। उ यहाँ बाहिर निकालौँ। यता पछाडिबाट खिच्छ। मान्छे मजाले देखायो।
पुच्छरको त्यसो उयो छ त।
के छ?
हो, हेर न, पुच्छरको छ नि। खोबिल्टो हो।
यस्तै हो। जा अगाडि।
यो बोरा छ।
यस्तो खालको चाहिँ बोरा ल्याउनु ल, यो सेतो।
सानो सेतो बोरा। के जादु हुन्छ भाइ? भागेन त अनि।
जादु सादु केही हुँदैन।
यो सेतो कि कुन हो? सेतो हो?
केमा हाल्ने दाजु यो? ल, यसको बारेमा म थोरै भनिदिन्छु ल। यसलाई चाहिँ नेपालीमा गोमन सर्प भनिन्छ, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर पूजा गरिने गरिन्छ है। र नागपञ्चमीको दिन चाहिँ हामीले मूल ढोकामा फोटो टाँसेर पूजा गर्छौँ। तर सर्पलाई चाहिँ उति बाटोमा हिँड्दैछन्, खेदी खेदी मार्छौँ होइन। त्यो चाहिँ फेरि हामीले मार्यौँ भने चाहिँ कुनै पनि अस्तित्व रहँदैन। र यो सर्पलाई चाहिँ हामीले देख्ने बित्तिकै यसलाई चाहिँ नजिस्काउने, टाढा बस्ने, यसलाई असर नपुर्याइन्जेलसम्म यो सर्पले पनि हामीलाई असर पुऱ्याउँदैन, टोक्दैन है।
भाइ अनि यसको पुच्छर टेढे छ त।
यति कुरा चाहिँ याद गर्नु होला। यो यस्तै हो। यसको पुच्छर भनेको चाहिँ यो न्याउरी मुसा या केहीसँग चाहिँ यसले यो जुत्दाखेरि चाहिँ यो चुटेको हो, नत्र चाहिँ यस्तो खालको हुँदैन।
अन्त
ल राखिदिउँ है दाजु।
तपाईँलाई एकचोटि नि भाइ हामीलाई के
हजुर यो अब
खोल्न आयो कि मारे त भाले मारेको कि नागपञ्चमीको दिन बिहानै मारे त।
भाइ यसले कालो मन पराउँदैन नि।
हजुर
अनि भाइ किन यो लडिएको त?
हजुर यो लट्टिएको होइन, यो यस्तै हो।
यो किन लडिएको? मजाले पेरेको भए
ल
यसले कालो
ल दाइ बोरा ल्याउनु, बोरा ल्याउनु। यस्तो होइन कि अर्को बोरा ल्याउनु। सर्प चाहिँ जादु मन्त्रहरूले केहीले लटिँदैन है।
हेर्नु कस्तो मजा फरौ पछाडि।
हजुर
के के लिएको यहाँ पछाडि त घर पछाडि।
भाइ चाहिँ कहाँ बस्नुहुन्छ हौ यहाँ?
हजुर
मेरो भाइ हो, म बस्छ हौ।
अनि कसरी आइपुग्नु?
मैले बोलाएर आएको भन्छु।
ए अस्ति हाम्रो दुर्गापुरीमा त माऱ्यो।
हैट, मार्नु हुँदैन नि कहिले पनि।
अनि कहाँ अनि कोही छैन, अनि अब घारीमा गइसक्यो। अनि अब यसलाई कहाँ छोड्नु भाइ?
ए आउँदैछ आउँदैछ, ऊ त्यो त्यो त्यो
ल यो बाँध्ने एउटा
बान्ने ल्याउनु त
यो चाहिँ फेरि कुनै पनि जादु मन्त्र जडीबुटीले सर्प समाउन मिल्दैन है, त्यो लाटिँदैन भने यसको बारेमा चाहिँ पढ्नुपर्छ, ट्रेनिङ लिनुपर्छ अनि मात्र हो है।
होइन है, फेरि जादु मन्त्र होइन नि, जादु मन्त्रले होइन नि यो।
त्यो यो के यो यसरी
एउटा डोरी देऊ न है।
बाँध्ने ल्याउनु त दाजु।
एउटा गीता बाँध्नु तपाईँले पढेको
र यो उर्लाबारीको व्यस्त सडकमा छु म। यो काम चाहिँ एउटा राज्यले, सरकारले गर्ने काम विगत हामीले लामो समयदेखि गरिरहेको छौँ र स्थानीय सरकार, यहाँको नगरपालिकाले यो विषयमा ध्यान दिनु होला, होइन त?
ल भाइ,
यो दिनुपर्ने हो।
तपाईँले सर्पको पनि उद्धार गर्नुभयो र यहाँ गाउँमा तपाईँको घरमा आतङ्क मचाइरहने भएको कारणले गर्दाखेरि तपाईँसँग सम्पर्क भएर हामीले बोलायौँ।
होइन, अस्ति किङमा पहाडमा
साथीहरू नमस्कार है सबैजनालाई। र म चाहिँ सर्प छोड्नको लागि जङ्गल, एकदम ठुलो जङ्गलमा आइसकेको छु। यो चाहिँ उर्लाबारी आइतबारे स्कुल डाँडाबाट चाहिँ मैले उद्धार गरेर ल्याएको। र एउटा घरमा चाहिँ थियो। मलाई चाहिँ उमेश बराल दाईले चाहिँ फोन गरेर बोलाउनु भएको थियो। यहाँ छ सर्प चाहिँ पुरै एग्रेसिभ छ, रिसाइरहेको छ। र कहिलेकाहीँ चाहिँ छिट्टै छोडिन्छ, कहिलेकाहीँ चाहिँ अब रातिको समयमा भयो भने चाहिँ छोड्न तुरुन्तै भ्याइँदैन होइन। र एकदमै ठुलो घना जङ्गलमा आएको छु म। मेरो आवाजभन्दा पनि पछाडिको चाहिँ किराहरू कराएको आवाज तपाईँहरूले सुनिराख्नु भएको होला। अब चाहिँ म यसलाई यहाँनिर छोडिदिन्छु है। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् साथीहरू, सबैजनाले है भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यसलाई चाहिँ अब आफ्नो संसारमा म छोडिदिन्छु है। ल जा, कसैको असर नपार्नु कसैलाई पनि।
र यहाँ मैले यसलाई चाहिँ छोड्नको लागि ल्याइसकेको छु। एकदमै यो चाहिँ खाएर बसेको छ आनन्दले। एकदमै ठुलो घना जङ्गलमा छु म। ल जाऊ जाऊ जाऊ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलमा छोडेको भाग्नै पनि मान्दैन त।